बालेनले यसरी धेरै कुरा गरे, तर छोटो भाषणमा। केपी ओलीको ठ्याक्कै उल्टो सम्बोधन इटहरीमा। देशभर भाषण गर्दै हिँड्दा बालेनको आफ्नो निर्वाचन क्षेत्रमा भाषण गर्ने कुनै तालिका अहिलेसम्म सार्वजनिक भएन। बालेन शाहको सम्बोधन।
नमस्ते, सन्चै हुनुहुन्छ? चिया खानुभयो त? चिया कहाँको खानुभयो? कुन ठाउँको? इलाम दमकको। खाना खानुभयो? बिहान खानामा तरकारी कहाँको खानुभयो? बोर्डर पारीको खानुभयो। तेह्रथुम पाँचथरमा उत्पादन भएको तरकारी खानु पाउनु भएको छैन तपाईँहरूले।
सुदूरपश्चिमको राजधानीमा आमसभा गरेपछि भैरहवा र पोखरामा पनि चुनावी सभा गर्ने तयारी गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले ती सभा भने स्थगित गरेको थियो। त्यसपछि यही फागुन 21 गते मंगलबार सुनसरीको इटहरीमा भएको चुनावी सभामा बालेन र रवि लामिछाने दुवैले सम्बोधन गरेका थिए। पहिला झैँ नै बालेनले निकै छोटो भाषण गरेका छन्। घण्टौं भाषण गरेर नथाक्ने केपी शर्मा ओलीका विरुद्ध उम्मेदवारी दिएका बालेनले छोटो बोलेरै र अरू कसैमाथि व्यक्तिगत आक्षेप नलगाएरै जनताको मन जितिरहेका छन्। केपी ओलीले बोलीपिच्छे बालेनका विरुद्ध केही न केही नबोली सक्दैनन् भने बालेनले भने ओलीको बारेमा वा अन्य कुनै पनि राजनीतिक नेताको बारेमा केही पनि बोल्ने गरेका छैनन्। ओली र बालेन दुईजनाको कुरा सुन्दा ओलीको दिमागमा बालेनले बास गरेको जस्तो देखिन्छ भने बालेनले भने ओलीको बारेमा सोच्दा पनि सोच्दैनन् कि भन्ने भान हुन्छ।
पूर्वलाई देखाएर पनि पैसा कमाउन सकिन्छ, यहाँ उब्जा गरेर पनि पैसा कमाउन सकिन्छ, यहाँ उत्पादन गरेर पनि पैसा कमाउन सकिन्छ। के गरेर पैसा कमाउने भन्नु?
भाष्य नेरेसन। बालेनले जहाँ बोल्छन् त्यहाँ स्थानीय जनताको मात्रै कुरा गर्छन्। उनीहरूको समस्या कसरी समाधान गर्ने भन्ने बारेमा चर्चा गर्छन्। छोटो बोल्छन्, आफ्नो भनाइको स्पष्टीकरण दिइरहन आवश्यक ठान्दैनन्। बरु इटहरीको सभामा बालेनको सट्टा रवि लामिछानेले उनको त्यस अघिको भनाइको बचाउ गरिदिएका थिए।
दिनभन्दा काम गर्ने दिन नजिक आउँदैछ, त्यसकारणले अब मैले पनि लामो लामो बोल्न छोडिदिइसकेँ।
लाग्दो त के भने किराँत संस्कृतिमा मृत्यु र सङ्कटबाट जोगाउने प्रतीक मानिने सिल्लम साकमा लगाएर कार्यक्रममा देखिएका बालेनले स्थानीय मुद्दाको बारेमा मात्रै चर्चा गरे अनि अन्त्यमा आफूले लगाएको सिल्लम साकमालाई देखाउँदै उनले देशलाई जोगाउने पार्टी रासोपा बन्ने भनेर आफ्नो सम्बोधन टुङ्ग्याएका थिए।
अन्त्यमा जसरी यो सिलाम साकमा लाछु जो, यो सिलाम साकमाले मृत्युलाई छेक्छ, मान्छेलाई कालबाट जोगाएर राख्छ, त्यसरी नै देशलाई जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। धेरै धेरै धन्यवाद।
को सम्बोधनमा धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले उठाएको खानेपानीको मुद्दामा नै उनको भन्दा भिन्दै सुझाव दिँदै हर्कको मुद्दालाई समेत आफ्नो पोल्टामा ल्याउने प्रयत्न गरेको जस्तो पनि देखिएको छ। हर्क साम्पाङले कोशीबाट खानेपानी ल्याउनको लागि ऋण लिनुपर्ने हुनाले त्यसो गर्न नचाहेको बताएको भए पनि बालेनले भने आफू प्रधानमन्त्री भएको खण्डमा कोशीबाटै मेकानिकल लिफ्ट मार्फत पानी ल्याउने योजना अघि बढाउने बताएका छन्। बालेनको कट्टर आलोचक रहेका हर्क साम्पाङ श्रम संस्कृतिको प्रवर्धन गर्ने विषयलाई मुख्य मुद्दा बनाएर अघि बढ्दै गर्दा बालेनले उनीभन्दा आफू पृथक रहेको संकेत निकै चलाखीपूर्ण तरिकाले दिएका छन्। बालेन जस्तै हर्क साम्पाङले प्रधानमन्त्री बन्ने दावी गर्दै सुनसरी 1बाट उम्मेदवारी दर्ता गरेका छन्। बालेन शाहको सम्बोधन थप अंश। समस्याहरू धेरै छन्, समाधान पनि यही छ। समस्या र समाधानलाई भेटाउने काम भएको छैन, त्यो भेटाउने काम गर्न चाहन्छ हाम्रो पार्टीले। देशकै पहिलो उद्योग कलकारखाना भएको यो क्षेत्र हो। नयाँ फ्याक्ट्री खोल्नु पर्यो भने 10वटा नेतालाई ढोग्नुपर्छ, 10वटा कर्मचारीलाई फकाउनुपर्छ। अब त्यो पर्दैन, त्यो नपर्ने गरी व्यवस्था बनाउन चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। विश्वको पहिलो तीर्थस्थल कुन हो थाहा छ तपाईहरूलाई? हाम्रै बराह क्षेत्र। उदयपुरको त्यो कोस्टल एरिया हेर्दा इन्डोनेसियाको बाली, माल्दिप्स जस्तो विकास गर्न सकिन्छ जस्तो लाग्यो। यता पिउने पानीको पनि धेरै समस्या छ। कोशीबाट मेकानिकल लिफ्टिङ गरेर धरानमा पानी ल्याउनलाई लगभग 5 देखि 6 अर्ब लाग्छ। यो भेगलाई त्यो पिउने पानी खुवाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। नेपालको 60 देखि 70% फुटबल प्लेयर यही पूर्वबाट निस्किन्छन्, तर स्टेडियम र ग्रासरुट ट्रेनिङ सेन्टर बनाउन सकिएको छैन। त्यो बनाएर फुटबल विकास गर्ने सोच बोक्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
पिउने पानीको पनि धेरै समस्या छ। धरानमा पिउने पानीको डिपिआर पहिल्यै भएको थियो, त्यो डिपिआर भयो, त्यो खानेपानीको व्यवस्थापन कोशीबाट मेकानिकल लिफ्टिङ गरेर धरानमा पानी ल्याउनलाई लगभग 5-6 अर्ब लाग्छ। तर सायद यहाँका जनप्रतिनिधि त्यो सरकारमा पुगेन होला, त्यहाँको पार्टी पुगेन होला। कुन पार्टी पुग्छ अब त्यो सरकारमा?
बालेनको भाषण जम्मा 5.25 मिनेटमा सकिएको थियो। लामो भाषण गर्ने रासोपा सभापति रवि लामिछानेले भाषण छोट्याउने प्रयास गरे पनि उनको भाषण बालेनको भन्दा लामै बनेको थियो।
भन्छन् यो अलि चर्को बोल्छस्, अलि चर्को नबोल्न, अलि कम बोले पनि हुन्छ, चर्को बोल नबोले पनि हुन्छ भनेर भन्छन्। मिठो बोल्न अरू नेताहरूले जस्तो अरू अरू पार्टीका नेताहरू कस्तो मिठो मृदुभाषी, कस्तो नरम, कति राम्रो चिटिक्क मिलाएर बान्की परेको शब्द पनि केलाई केलाई छानेर बुने जस्तो बोल्छन्, त मात्र किन कराउँछस् भनेर भन्छन्। किनकि तिनलाई दुखेको छैन, हामीलाई दुखेको छ। दुखेको मान्छे कराउँछ नि, चिच्याउँछ। हामीलाई देवताईको चन्दाबाट चल्छ एउटा, हामी त लक्ष्मी परियारलाई दिशा खुवाएको रिपोर्टिङ गर्दै त्यस्तोको विरोध गर्दै गर्दै स्टुडियो छिरेको मान्छे हाम्रो आवाज चर्को हुन्छ।
त्यस्तै।
रासोपाले आफ्ना कुराहरू राख्दै गर्दा कतिपय मानिसहरू आत्तिएको देखिएको छ। म निर्माण व्यवसायी साथीहरूलाई विज्ञप्ति निकाल्न पर्दैन, विज्ञप्ति होइन, अब ठुला ठुला यो इक्विपमेन्टहरू कसरी खरिद गर्ने हो, रातारात कसरी विकास निर्माण गर्ने हो, त्यतातिर लाग्नुहोस्, विज्ञप्ति निकाल्न पर्दैन। अब देश विकास निर्माणको बाटोमा अगाडि बढ्दैछ। अब हामी असुरक्षित हौँ कि भन्नुभयो, बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन। कानुनले बाँधेर काम गराउने भने हो, कानुनले नै बाँध्ने हो। 20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई? बल्ल ज्ञान आयो? तपाईँको ज्ञान तपाईँसँग राख्नुहोला।
रविले 46 सालपछिका सबै काण्डको छानबिन हुने र भ्रष्टाचारीको महलमा डोजर चल्ने बताउँदै गर्दा बालेनका बारेमा विपक्षीले फिजाएको हल्लाको पनि चिरफार गरे। उनले डोजर त सबैभन्दा पहिला भ्रष्टाचारीको महलमा चल्छ, गरिबको झुपडीमा होइन भनेर प्रश्न पारे। अहिले बालेन देशभर घुम्न भ्याउँदा ओली भने आफ्नो निर्वाचन क्षेत्र झापा 5बाट बाहिर समेत निस्कन नपाउने गरी बालेनले नै बाँधिदिएको कुराले धेरैले यसलाई बालेनको पहिलो सफलता मानेका छन्। तर के बालेनले केपी ओलीलाई उनकै क्षेत्रमा हराउन सक्लान् त? तपाईको विचार कमेन्ट गर्नुहोला। धन्यवाद।
अचम्मका तथ्यहरू पाउन चाहनुहुन्छ? हाम्रो फ्याक्ट नलेज हबमा हरेक दिन नयाँ जानकारी। भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोस् र सब्स्क्राइब गर्नुहोस् ताकि हरेक रोचक तथ्य तपाईले मिस नगर्नुहोस्।